नमस्कार, कान्तिपुर डायरीको साथमा म केसु। सुरु गरौं मुख्य प्रसंगबाट। युवा संघ रूपन्देहीका तत्कालीन अध्यक्ष दुर्गा तिवारीको हत्या व्यक्तिगत रिसिबीका कारण भएको भन्दै प्रहरीले त्यसका मुख्य योजनाकार मनोज पुन रहेको स्पष्ट पारेको छ। तिवारीको गत पुस 4 गते रूपन्देहीको देवदहमा गोली हानी हत्या गरिएको थियो। हत्यामा पुन सहित 12 जनाको संलग्नता देखिएको भन्दै प्रहरीले तीमध्ये 7 जनालाई पक्राउ गरेको छ। मुख्य योजनाकार सुटर सहित 5 जना भने फरार रहेको प्रहरीले जनाएको छ। भैरहवामा आज पत्रकार सम्मेलन गरी पक्राउ परेका 7 जनालाई सार्वजनिक गरिएको हो। पक्राउ पर्नेमा सिद्धार्थ नगर नगरपालिका 13 का विकास भनिने सोमबहादुर आले, देवदहका बसन्त बहादुर चापागाई, सागर थापा, ऋषेश्वर कुमाल, तिलोत्तमा 15 का बुद्धिसागर यादव, सोही स्थानका राजेश यादव, खिमानन्द भट्टराई र धकदही 8 का अंगद थारू रहेका छन्। हत्याका मुख्य योजनाकार पुन सहित 5 जनाको खोजी भइरहेको प्रहरीले जनाएको छ। तिवारीको हत्यापछि युवा संघले जिल्लामा बन्द सहितका संघर्षका कार्यक्रम गरेको थियो। 5 नम्बर प्रदेशबाट पहाडी जिल्ला छुट्याउने गरी ल्याइएको संविधान संशोधन प्रस्तावको विरोधमा आन्दोलन चलिरहेका बेला तिवारीको हत्या भएपछि त्यसले राजनीतिक रङ पाएको थियो। प्रहरीले भने हत्यामा राजनीतिक कारण नभई व्यक्तिगत रिसिबी रहेको ठहर गरेको छ। व्यवस्थापिका संसदमा सैद्धान्तिक छलफल सकिएको संविधान संशोधन विधेयकमा आज विभिन्न दलका सांसदहरूले संशोधन प्रस्ताव दर्ता गर्दैछन्। गत बिहिबार बसेको संसद बैठकले विधेयकमाथि सैद्धान्तिक छलफल सक्दै संशोधन प्रस्ताव दर्ता गर्ने समय आजसम्मका लागि निर्धारण गरेको थियो। शुक्रबार महाशिवरात्रि र हिजो शनिबार सार्वजनिक बिदा परेकाले सांसदहरूले आज प्रस्ताव दर्ता गर्न लागेका हुन्। विधेयकको विपक्षमा रहेका प्रमुख प्रतिपक्ष एमाले सहित नेकपा माले, राष्ट्रिय जनमोर्चा लगायत दलले भने संशोधन प्रस्ताव दर्ता नगराउने भएका छन्। एमाले प्रमुख सचेतक भानुभक्त ढकालले संविधान विपरीत आएको राष्ट्रघाती संशोधन विधेयकमाथि संशोधन प्रस्ताव दर्ता गर्नुको कुनै औचित्य नभएको बताउनुभयो। नेमकिपाले भने संविधान संशोधन विधेयक नै फिर्ता लिन माग सहितको संशोधन प्रस्ताव दर्ता गर्ने सांसद प्रेम सुवालले जानकारी दिनुभयो। विधेयकमाथि छलफल नै हुन नदिने एमाले लगायत प्रतिपक्षी दलको अडानको कारण दुई पटक सूचना टाँसेर स्थगित संसद बैठक गत बिहिबारबाट भने सुचारू भएको थियो। विधेयकलाई प्रक्रियामा लैजान विपक्षी मोर्चा सहमत भए पनि सहभागी भने नहुने उसको निष्कर्ष छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। विभिन्न विद्यार्थी संगठनको विरोध र तालाबन्दीको कारण प्रभावित बनेको सोभियो निर्वाचनको उम्मेद्वार मनोनयन दर्ता सुरु भएको छ। विद्यार्थी संगठनको तालाबन्दीले मुलुकभरका 38 क्याम्पसमा हिजो हुने भनिएको उम्मेद्वार मनोनयन दर्ता हुन सकेको थिएन। त्रिभुवन विश्वविद्यालयका रेक्टर सुधा त्रिपाठीका अनुसार हिजो मनोनयन दर्ता नभएका क्याम्पसमा आज साँझ 5 बजेसम्म उम्मेद्वार मनोनयन दर्ता गर्न सकिनेछ। भोलि बिहान 10 बजेसम्म आवश्यक सम्पूर्ण प्रक्रिया पूरा गरी अन्तिम नामावली प्रकाशन गरिने त्रिपाठीले जानकारी दिनुभयो। जस्तोसुकै अवस्थामा पनि निर्धारित मितिमै निर्वाचन सम्पन्न गर्न त्रिवी तयार रहेको त्रिपाठीको भनाइ छ। यसैबीच प्रमुख विद्यार्थी संगठन र त्रिवीको बीचमा समन्वयात्मक छलफल गर्ने र प्रभावित बनेको कार्यतालिका संशोधन गरी मनोनयन दर्ता नभएका क्याम्पसमा आज प्रक्रिया अघि बढाउने सहमति भएको अखिल क्रान्तिकारीका प्रवक्ता सुरेन्द्र बस्नेतले बताउनुभयो। त्रिवीसँग निर्वाचन सहमति भइसकेकाले क्याम्पसमा लगाइएको ताला खोलेर निर्वाचन प्रक्रियामा सहभागी हुने र निर्धारित समयमा नै निर्वाचन गर्न प्रमुख विद्यार्थी संगठन एकमत भएको बस्नेतको भनाइ छ। यसैबीच हिजो मनोनयन दर्ता भएका 22वटा क्याम्पसमा भने आज निर्धारित कार्यतालिका अनुसार नै प्रक्रिया अघि बढ्ने त्रिवीले जनाएको छ। उम्मेद्वारको नामावलीमाथि दाबी विरोध गर्न 10 बजेसम्मको समय निर्धारण गरिएको त्रिवीले छानबिन पछि मध्याह्न 12 बजेसम्मको लागि नामावली प्रकाशन गर्ने समय थियो। अपराह्न 3 बजेसम्म उम्मेद्वारलाई नाम फिर्ता लिन समय तोकेको त्रिवीले साँझ 5 बजे उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्नेछ। कास्कीको पोखरामा बर्ड फ्लूको संक्रमण देखिएपछि विभिन्न नाकामा कडाई गरिएको छ। दैनिक जसो सस्तो मूल्यमा पोखरा बागलुङ सडक खण्ड हुँदै भित्रिने कुखुरा, अन्डा र चल्लालाई जिल्लाभित्र नदिन जिल्ला भित्रिन नदिने गरी सतर्कता अपनाइएको जिल्ला पशु सेवा कार्यालयले जनाएको छ। विभिन्न नाकामा कर्मचारी नै खटाएर प्रहरीसँग समन्वय गरी पंक्षी तथा पंक्षी दन्ने अन्डा मासु लगायतमा रोक लगाइएको पशु सेवा कार्यालयले जनाएको छ। सो क्षेत्रमा गरिएको पछिल्लो परीक्षणका क्रममा 256वटा कुखुरा, केही क्रेट अन्डा र 90 बोरा दाना नष्ट गरिएको छ। हिजो संक्रमणकाल घोषणा गरिसकेको सो क्षेत्रमा र 42 दिनसम्म निगरानी गरी कुनै पनि किसिमका पंक्षी भित्रन नदिने पशु सेवा कार्यालयले जनाएको छ। अवस्था कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 2 बजे हुनेछ। केसुलाई बिदा दिनुस्। नमस्कार।